Hello guys, welcome back to my channel. आज चाहिँ फेरि मैले एउटा नयाँ भ्लग लिएर आइसकेको छु सो गाइस तपाईँहरूको लागि। अनि आज चाहिँ यो ठाउँदेखि है, अनि आजको विशेष हाम्रो फिसिङ चाहिँ हुनेवाला छ। 4-5 दिनको लागि हामी क्याम्प साइट है, त्यतै खोलामै बस्ने खाने तरिकाको चाहिँ एउटा फिसिङ लिएर आइसकेको छु। सबै टोलीहरू चाहिँ हिजो नै झरिसकेको छ। म चाहिँ भर्खर अब यहाँ मेरो चाहिँ नेक्स्ट काम हुन्छ जहिले यहाँ बाख्राहरूलाई चरनमा पठाउनु पर्ने, अनि त्यस पछाडि सब कामसाम सकेर मात्रै म चाहिँ झर्नुपर्ने हुन्छ है साथीहरू। मैले चाहिँ बाख्रालाई चरनमा पुर्याइसकेको छु। अब चाहिँ म हिँड्छु फिसिङ गर्ने एरियामा म चाहिँ अब बाटो लाग्नुपर्ने हुन्छ है। अनि रेडी भइसकेको छ यहीँ सब सामानहरू, चामल सब खानेकुराहरू यहाँ छ। अनि ओढ्नको लागि यो भयो भाँडाकुँडा चाहिँ हिजै लगिसकेको छ है अरू साथीहरूले। ल साथीहरू, म चाहिँ हिँडिसकेको छु है त। अहिले बाटोमा हिँडिरहेको छु, जङ्गलको बाटो हुँदै हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो यस्तो बाटो हुँदै, यो बाटो चाहिँ म कहिल्यै हिँडेको छुइनँ, तैपनि खोलालाई टार्गेट गरेर हिँड्नुपर्ने हुन्छ। ल साथीहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ है, जङ्गल छ, तैपनि मान्छे हिँड्दो रहेछ है यो बाटोमा चाहिँ। मैले चाहिँ सुनेको मात्रै थिएँ, तर मान्छेहरू पनि हिँड्दो रहेछ। ल फाइनली साथीहरू, म चाहिँ लोकेसनमा पुगिसकेँ। एरियामा हाम्रो फिसिङ हुने एरियामा चाहिँ जुन चाहिँ बाँकी पुग्न चाहिँ लागेँ है, पुगिसक्यो भन्दा नि हुन्छ। बाँकी कति 2 मिनट जति लाग्छ। म चाहिँ यहाँ एकछिन विश्राम गरेँ है, गलियो। अनि एकपटक हेर्न सक्नुहुन्छ हाम्रो स्टे गर्ने ठाउँ। भयो। यस्तो ठाउँमा चाहिँ हाम्रो दुवाली फिसिङ हुन्छ, बबाल दुवाली फिसिङ भइराखेको छ। हिजोदेखि सुरु गरिसकेको छ साथीहरूले। म चाहिँ आज मात्रै झरेको छु है। बस्ने ठाउँ पनि यहीँ तल हो, यही खोला बगरमा नजिकै। त्यही हो आजको हाम्रो बस्ने ठाउँ। अहिले म तपाईँहरूलाई देखाउने छु। ल गाइस, देख्न सक्नुहुन्छ यस्तो ठाउँमा चाहिँ स्टे गर्ने ठाउँ यस्तो रहेछ है। अनि नजारा देख्न सक्नुहुन्छ वरिपरि। यस्तो दामी ठाउँमा चाहिँ हामी स्टे गर्नेवाला छौँ। अब 2-4 दिन कति दिन हुन्छ है। हिजोदेखि भर्खर स्टार्ट भएको, आज भोलि अब यहाँ तलदेखि तल ठुलो खोला अरुण खोलासम्म हुनेवाला छ फिसिङ चाहिँ। ल साथीहरू, अब यहाँ चाहिँ सुत्ने ठाउँ भयो है। यहाँ यस्तो ठाउँमा यहाँ धेरै वर्ष अगाडि बसेको थियो, जुन चाहिँ हामी कोरोनाको लकडाउन भएको टाइममा यहाँ एकचोटि फिसिङ गर्न यसरी बस्ने तरिकाले आएको थियो। धेरै वर्ष अगाडि, 8-9 वर्ष अगाडि। यहाँ मेरो भान्जा पनि आइपुगेको छ। कहिले आएस् त? ल यस्तो छ। यता खाना बनाउने ठाउँ, यहाँ चाहिँ हामी सुत्ने ठाउँ भयो यहाँ चाहिँ साथीहरू। ए यता पनि रहेछ। कति मऱ्यो माछा हिजो? 5 केजी? ल। ल ठिक छ। साथीहरू देख्न सक्नुहुन्छ है, यहाँदेखि चाहिँ अब यहाँदेखि बार हालेर यहाँदेखि चाङ थापेर पानी चाहिँ यताबाट कटाउने हो है। यहाँ तल तल देख्न सक्नुहुन्छ, यहाँ तलसम्म अरुण खोला छ यहाँ तल, त्यहाँसम्म नै यहाँदेखि पानी फर्काइसकेपछि चाहिँ मर्नेवाला छ है माछा। यहाँ टोलीहरू सबैजना यहाँ आएर चाहिँ काम सुरु भइसकेको छ। साथीहरू, हाम्रो फिसिङ स्पट चाहिँ यस्तो छ है। यहाँदेखि पानी कटाएपछि यहाँ चाहिँ चाङ थाप्दैछ। अनि यहाँदेखि चाहिँ कटाएपछि तलैसम्म हो, यहाँ एउटा स्टेप भयो है दह, त्यो डाँडादेखि तल तल दुई चारवटा स्टेप छ यहाँदेखि है। यहाँदेखि पानी फर्काएपछि चाहिँ पुरै पानी चाहिँ तलैसम्म मर्छ यहाँदेखि माछा। भिडियोलाई नछुटाइकन हेर्नु होला, म देखाउने छु है। एकदम बवाल रमाइलो हुनेवाला छ यो फिसिङ चाहिँ। ल साथीहरू, अब चाहिँ यस्तो तरिकाले चाहिँ हामी यहाँ माछा मार्ने है यो चाङ थापिरहेको छौँ, देख्न सक्नुहुन्छ।
लडिन्छ हौ।
यस्तो ठाउँमा चाहिँ है, यस्तो डेन्जर ठाउँमा चाहिँ यहाँ भइरहेको छ काम है। तल देखाउनु यसरी डोरी डोरी। साथीहरू, अहिले यतिको बनाइसकियो है। यहाँदेखि चाहिँ चट्ट यहाँ अब पालसाल हालेर यहाँ पाल बिछाएर यहाँदेखि पानी फाल्ने यता पठाउने है, देख्न सक्नुहुन्छ। यतिको चाहिँ भइसकेको छ। अब हेरौँ पानी सुकेको हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि सुरु भइहाल्छ माछा मार्ने काम। देखिहाल्नु भयो साथीहरू, यस्तो छ। दुवाली फिसिङको लागि चाहिँ यो तरिकाले चाहिँ हामीले यहाँ बार लाएर चाङ लाएर थापेर यस्तो थापेर यहाँ पानी फर्काउने काम भइराखेको छ है। अब हेर्दै जाउँ, अब पानी फर्काइहालिन्छ। अनि हामी यहाँदेखि तल जाउँ भने लाग्छ टाइम लगभग 2-3 दिन लाग्छ होला यहाँ माछा मारिसक्न। यहाँदेखि तलैसम्म है, तल ठुलो खोलासम्म मर्छ माछा चाहिँ। अब यहाँदेखि पानी फर्काइसकेपछि यस्तो छ, यस्तै यस्तै मात्रै ठुल्ठुलो दावा मात्रै छ है यही तल चाहिँ। सकभर मलाई चाहिँ लाग्छ ठुल्ठुलो माछाहरू मर्छ सायद। पानी तान्न चाहिँ सुरु भइसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। पानी कुद्न थालिसक्यो। हो अकडा अब यहाँ तलको पानी सुक्ने अवस्था।
त्यसलाई त चाक लाउनुपर्छ। यो जानु मिल्छ कि मिल्दैन, को छ हलाउँछ यसलाई।
छुइयो। ल साथीहरू, पानी चाहिँ फर्काउनु खोजेको थियो तर अटेन पानी। आहा, त्यहाँ नि भत्काउने भयो।
होसेन पाल लान्छौ।
ल साथीहरू, अघि चाहिँ हामीले एकचोटि पानी फर्काउने कोसिस गरेको थियौँ तर नसकेको कारण है अहिले फेरि यो लहरहरू यसरी यहाँ बाँधिराखिएको छ तलदेखि। त्यो बाँसले नथामेर है, पानीको लोड नथामेर चाहिँ अहिले चाहिँ यहाँ फेरि बाँधिरहेछौँ है, यसरी बाँधिरहेछौँ। माथि आकाशदेखि पनि ठुलो पानी पर्न थाल्यो आज चाहिँ। सायद हुँदैन होला है, यहाँ चाहिँ आज फिसिङ हुँदैन जस्तो छ, किनभने पानी माथि आकाशदेखि पनि पर्न थालिहाल्यो। अनि यस्तै छ है। आज ठिकठाक बनाइराख्यो भने भोलि चाहिँ बिहानदेखि नै हुनसक्छ फिसिङ। तर भिडियोलाई चाहिँ एकदमै स्किप नगरी नछुटाइकन हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू है त। ल साथीहरू, देख्न सक्नुहुन्छ यस्तो बब्बाल खतरा पानी पऱ्यो क्या आज चाहिँ। अरू दिन चाहिँ परेको थिएन खासै, अनि आज चाहिँ परिरहेछ। सब साथीहरू चाहिँ गइसक्यो है। म चाहिँ यहाँ लाराको यो लारा बाँध्नु आएको थिएँ यहीँ रुखको फेदमा। यहाँ पानी नपर्दो रहेछ, नआउँदो रहेछ, हल्का भेट्दैन रहेछ। यहीँ बसिरहेको छु क्या म चाहिँ, छेक्यो क्या मलाई चाहिँ, रोकिदियो क्या यहीँ। अब पानी यस्तो परिरहेछ, कसरी जाउँ भइरहेछ कि। हाम्रो बस्ने ठाउँ चाहिँ यहाँ माथिल्लो स्टेपमा, यो माथि छाँगा देख्न सक्नुहुन्छ, त्यसको यतापट्टि भित्तामा छ। अहिले चाहिँ कसरी जाउँ भइरहेछ क्या, पानीले पुरै रोकिदिरहेछ क्या मलाई चाहिँ। पानी यस्तो डेन्जर परिरहेछ। अनि हाम्रो दुवाली चाहिँ भोलि मात्रै हुने भयो साथीहरू। ल साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो बसाइ चाहिँ यस्तोमा छ। आज चाहिँ यति यहाँ सुत्नुपर्ने हुन्छ है। अनि टोलीहरूको खाना सब्जी बनाउने ठाउँ यता भयो, अहिले म देखाउँछु है। अहिलेको सब्जी पनि ल्याएको जस्तो छ है, थोरै माछा समाएर। अनि हामी चाहिँ यस्तो ठाउँमा सुत्ने बस्नेवाला छौँ है साथी। ल हाम्रो खाना सब्जी बनाउने ठाउँ यस्तो छ। माछा कति ल्याएछ? ए हे, सब्जी भइगयो नि यति भयो है आजलाई।
छ।
बसाइ यस्तोमा छ।
माछै माछा भयो, पुरा भिज्यो माछा निकाल्दा।
ल यस्तै हो, माछा मार्दा चाहिँ यस्तै हुन्छ। यहाँ सुत्ने यता वरिपरि, यहाँ खाना बनाउने ठाउँ,
त्यसलाई पानी जत्रो के नानी थियो।
सब्जी बनाउने रेडी भइरहेछ है साथीहरू। यहाँ चाहिँ
निकाल्नु सक्दैन,
अहिले सक्दैन होला नि त,
कसले लाएर फेरि झ्याउ हुन्छ क्या, टाइम धेर।
एकछिन होस् है।
पहाड फ्राई हुँदैछ।
एकजना, दुईजना, तिनजना, चार, पाँच, छ, सात, आठ, 9, 10, 11, 11जना रहेछ नि। 11जना त नि कहाँ यो
मजाले ल सबै कुरा यहाँ यस्तो मिलाएर बनाउँछ।
11जना, 11मा 11 डारी मात्र चाहियो भर्खर।
अब त्यो नि, त्यो पनि त्यहाँ तयार गर्नु ल।
यहाँ ल
अँ कि कहिले त्यो
होइन, प्रथम पकाउँदैन त नि हुन्छ।
अब टक्कलाई सिक्छ। आमामा यो पनि होइन, झोल त हाल्नु पर्ने रहेछ त, के मन पर्दैन। नुन कहाँ छ? नुन नि, नुन त हालिहाल्नु पर्छ क्या यो। अब लाग्दैन भरे।
लगाउने त्यो लुगा डढ्छ मलाई।
यहाँ लो पनि हालेको थियो माछाको।
किन भिजेको पानी? ए हे, बिग्रियो नि।
हुन्छ, केही हुँदैन, हुन्छ।
यो ङाबे हाल्नु चाहिँ हुन्छ ठिक।
अँ त्यही त।
के हो? ल
ए लो भित्र पो छ, ए खाइहेरौँ न कस्तो हुने रहेछ।
नुन कहाँ छ प्रकाश? कसो यो डोलिया त इरो ल्याएन। कोइटा निम्बु खाना कोइटा सानो पानी तानिहाल्नुपर्छ भोलि।
बेलुका बेलुका।
लाइट पावर, विदेशी लाइटको पावर, सानोभन्दा सानो, step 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 by step.
चार्जै टिकेन भने कामै छैन। step by step.
ओहो ओहो, डेन्जर यार।
चुम्मा हो होइन, माछा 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 पाक्यो।
यो भाँडामा
बिहानको चाहिँ दामी छ। एक भाँडो
माछा रेडी भइरहेको छ।
जाडोले मिलाउनु, ए बटुकाले मिलाउनु ल, कति कति
हेर्न सक्छ अरे लाइटको पावर। ल खाना खाइँदैछ है अहिले।
भात छोरी भात हो नि, कति खानु।
ल साथीहरू, खानासाना खाइसकेर है अब चाहिँ हामी फेरि पहाड हन्टिङको लागि हिँडिसकेको छौँ। देख्न सक्नुहुन्छ लाइट चाहिँ यस्तो बबाल छ है पहाड हन्टिङमा। अब चाहिँ ल ल ल, ऊ यहाँ भेटाइसकेको छ एउटा समाइस
झोला बोक्यो
हो। ओ पछारेर पछार्नुपर्छ, प्याट्टै प्याट्टै पछार्नु। ओहो सेट,
पछि हो।
जोडी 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 जोडीसम्म हो। नाइस त देखा समायो नि होइन।
कहाँ पछाडि
ल साथीहरू, बबाल पहाड हन्टिङ पनि भइराखेको छ। खोलामा आएको फाइदा अनि इन्जोय चाहिँ यस्तै हुन्छ है साथीहरू, इन्जोय यस्तै हुन्छ है हन्टिङमा। हन्टिङ भनेपछि यस्तै हो।
अर्को कहाँ गयो?
ऊ यहाँ एउटा छ, ऊ
ठुलै भेट्यो कि सानो सानो ठिक छ हो?
ठुलो ठुलो ठुलो। ल साथीहरू, पहाड हन्टिङमा आएको थियो है, तर मेरो फोन चाहिँ झऱ्यो, पानीमा डुब्यो है, झरेर पानीमा डुब्यो अनि फोन पनि फुट्यो होइन। धन्न फुट्नु चाहिँ केही हुनु चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। अहिले म देखाउने छु फोन फुटेर है, बिजोग भयो यार, छ्या चिप्लेर कस्तो फुट्यो क्या, थोरै फुटेको छ। म देखाउँछु है साथीहरू अहिले। साथीहरू देख्न सक्नुहुन्छ माथि पा खोज्दैछ है साथी, टोलीहरू चाहिँ पा खोज्दैछ। मेरो चाहिँ फोन झरेर तलतिरै बसिरहेको छु। यो पा खोज्ने एरिया चाहिँ त्यही हो, माथि दिउँसो बिहान देखाएको हामी बस्ने यहाँ लोकेसन वरिपरि नै हो, खोजिरहेको छौँ पा चाहिँ। पा पनि भेटिरहेको थियो, तर फोन मेरो चाहिँ फोन झारेर जस्तो गिद्दी भयो क्या अब। ल साथीहरू, हिजो नाइट पा हन्टिङमा जाँदाखेरि फुटेको फोन चाहिँ यही हो है। यो अर्को साथीकोबाट गरिरहेको छु भिडियो चाहिँ। यति गएछ, धन्नभित्र चाहिँ गएको छैन, बाहिरको चाहिँ गएछ। ल पा चाहिँ यहाँ छ है, कति समय छ हेरौँ। ए छैन रहेछ धेरै त।
यति रहेछ। उयो भाइ, उयो पर, ऊ पर देख्यौ?
ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तै छ है। यस्तो ओडारमा सुतिन्छ अझ चाहिँ है। अरू टोलीहरू यता सुतिसक्यो अनि यहाँ नजिकै खोला भए हामी चाहिँ यहाँ सुत्नेवाला छौँ तिनजना।
त्यसो हो बाल।
ल आनन्द छ नि होइन सुते।
टक्क यो तरिकाले सुतिन्छ आज चाहिँ।
ल धेरै फरक खालको अनुभव हुन्छ आज सुताइमा, Next level.
Next level.
ल ठिक छ। ल हाम्रो सुत्ने ठाउँ चाहिँ अब यहाँ रेडी भइसक्यो। झिलिमिली छ यार, झिलिमिली झिलिमिली। यहाँ आगो पनि थोरै है। यस्तो ठाउँमा चाहिँ आज सुतिन्छ है साथीहरू, देख्न सक्नुहुन्छ।
एउटा देखियो, एउटा सानो परेछ क्या हो फेरि। कस्तो माछा पर्दैन है यहाँतिर यस्तो डान्स। कति माछा परेछ भन्छ?
यहाँ एउटा छ, यहाँनिर छैन, यहाँ एउटा छ नि, दुईटा मात्रै होला।
माछा यहाँतिर नपर्ने रहेछ नि त।
कान्छ त्यो त चाउले नै झोल हाल्नुलाई।
ल साथीहरू, हामी चाहिँ अहिले खाना पनि खाइसक्यो, बिहानको खाना खाएर अब चाहिँ फेरि हिजोकै दुवाली चाहिँ प्लस गर्नुपर्ने छ बनाएर। आज चाहिँ फिसिङ बबाल हुनेवाला छ। अनि हामी यहाँ किरण भेन्चर MDY blog,
अनि उनीहरूलाई सल्लाह गरेर कि अर्कै भए पनि ल्याउँछु भनेको अर्को ठाउँको दिइहाल्यो भने
अनि यहाँ टोलीहरू बाँकी खाना खाँदै। कस्तो छ खाना, मिठो माछासँग है?
एकदम
ल ठिक छ, ल ल ल, खोलामा आएको यही फाइदा है, माछा खाइ। ल साथीहरू, अब चाहिँ हामी हिँडिसकेको छौँ है। ल साथीहरू देख्न सक्नुहुन्छ, लारा चाहिँ हिजोको भन्दा अलिक बढी प्लस गरेर है, अलिक बढी, त्योभन्दा बढी प्लस गरेर चाहिँ हामीले फेरि यो दुवाली यो पानी फर्काउनुको लागि चाहिँ हामीले अहिले लहराहरू रेडी गरिसकेको छौँ। अब चाहिँ मात्र पानी फर्काउनु बाँकी छ है। पानी फर्काइसकेपछि त माछा मरि नै हाल्छ है साथीहरू, देख्न सक्नुहुन्छ। अब पानी फर्काउनलाई मात्र बाँकी। यहाँ तल चाहिँ यस्तो छ, यस्तो तरिकाले थापिएको छ यहाँ। तर ल साथीहरू देख्न सक्नुहुन्छ, पानी चाहिँ मरिसक्यो है, फर्काइसकियो यहाँदेखि यसरी। अनि यहाँ सुकिसकेको अवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ, सुकिसक्यो। अनि अब चाहिँ माछा समाउने तर्खरतिर होइन त,
ल अब चाहिँ बब्बल मजा आउनेवाला छ है त। माछाहरू यति धेरै आउँछ, आज पक्रिन पाइन्छ।
पानी सब सुकायो होइन त, सुक्यो,
पानी सब सुक्यो नि त यहाँ तल
सुकाइसकियो। साथीहरू यो चाहिँ तल्लो स्टेप भयो, यहाँको माथिल्लोदेखि हामीले चाहिँ पानी कटाएको थियौँ। यो चाहिँ तल्लो स्टेप हो, हामी चाहिँ तल यहाँ अरुणको छेउमा पुग्नुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ साथीहरू। हामी पुग्नुपर्ने छ त्यहाँ तल अरुणको छेउमा है। साथीहरू देख्न सक्नुहुन्छ यहाँ स्टेप बाई स्टेप छ, मैले भनेको छु तपाईँहरूलाई स्टेप स्टेप मात्रै। यो चाहिँ धेरैवटा स्टेप छ कि छाँगा ठुल्ठुलो दाहरू भयो है। अनि हामी चाहिँ तल त्यो ठुलो माछा त्यहाँ अरुणको छेउमा कत्ले माछा पाउँछ है, त्यहाँ कत्ले माछा पाउँछ। त्यही भएर हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ छिटोभन्दा छिटो, किनभने यहाँ माथि पानी सुकिसकेको छ। यहाँतिर माछा पुरै छ, पुरै है, पुरै छ। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, नछुटाइकन। फिसिङ चाहिँ एकदम बवाल हुनेवाला छ, बवालै हुन्छ, माछा चाहिँ एकदम बवाल मर्नेवाला छ। गाइस भिडियोलाई नछुटाइकन हेर्नु होला है त। चाहिँ यस्तो डेन्जर डेन्जर छ है तल पुग्ने ठाउँ चाहिँ। दुईजना साथीहरू अगाडि गइसक्यो। फाइनली साथीहरू हामी चाहिँ यहाँ लास्ट स्टेपमा चाहिँ आइसकेको छ है। यो चाहिँ लास्ट स्टेप हो। यहाँ पानी माथिको थोरै थोरै बाँकी जम्मा भएको छ, यहाँ झर्दैछ अहिले एकछिनमा यो सुकिहाल्छ है। विशेष चाहिँ हाम्रो यहाँ तल हो टार्गेट, यहाँ कतिको माछा छ है अरुण खोलामा हेर्नुपर्छ है साथीहरू, अरुण खोलाको नजिक नजिकै। तर यहाँ चाहिँ मान्छे बसेर यहाँ माछा मारेर खाइसकेको जस्तो छ है। यहाँ मान्छे पुरै बसेको छ है। यहाँतिर पुरै दुवाली फर्काइसकेको छ है खाना चाहिँ। हेरौँ अब यो चाहिँ थोरै थोरै यहीँतिर साइडबाट दुवाली फर्काएको हो, तर हामी चाहिँ माथिदेखि नै एकैचोटि माथिदेखि नै हाम्रो चाहिँ टार्गेट थियो। माथि माथि तपाईँहरूलाई देखाइहालेँ स्टेप बाई स्टेप खोलाहरू है, स्टेप बाई स्टेप खोलाहरू देखाइसकेको छु। माछा चाहिँ अब यता वरिपरि नै हेर्नुपर्ने हुन्छ। ल अरुण खोला, यो चाहिँ अरुण खोला भयो। यस्तो छ खोला चाहिँ। के रहेछ मान्छे हो साका, मान्छेको होइन,
ओहो,
हाँ
के को यार यो?
मान्छेको होइन।
मान्छेको होइन बाँदरको। ए ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ के हो यो है, मान्छेको कि बाँदरको हेर्नुपर्छ है अहिले। हेरौँ त, घोचाले त बाँदरको हो। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ आएको थियौँ माछा फिसिङको लागि है। यहाँ यो पानी नसुकेको कारण हामी चाहिँ फेरि फर्किनु पर्ने भयो, फर्किनु पर्ने भयो है साथीहरू। अब माथिल्लो स्टेपमा हुनेछ उकालो चढाइ भिरदेखि
बाटो हुन्छ भन्ने थाहा पाइयो यार।
अनि फल्टै हुँदैछ। साथीहरू देख्न सक्नुहुन्छ यहाँ फर्केर आइसक्यो। यहाँ माथि यो पाइपदेखि तान्दैछ है पानी चाहिँ माथिल्लो दह, जुन चाहिँ हामीले पानी फर्काएको तल्लोपट्टि देखाइरहेको थिएँ मैले, हो त्यहाँ है। यो फिसिङ गर्ने एरियामा चाहिँ बाटो यस्तो छ है हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ। दुईजना टोलीहरू आउँदैछन् तलदेखि, झार्दै झार्दै। ल ल ल ल, यो खालकोहरू माछा समाइसकेछ है।
ए माछाहरू
ल है ल है,
हेरो, ए हेरो
दैबे रात न
ल
पानी सुकाउने काम चाहिँ भइरहेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ लेभल थियो पानी चाहिँ तल पुगिसक्यो। चाहिँ चट्टसँग त्यो कुनामा है माछा छ, त्यहाँदेखि चाहिँ म ल्याउनेवाला छु माछा चाहिँ अब है।
ल हाम्रो यहाँ ब्रदरले चाहिँ अब माछा निकालेर ल्याउनुहुन्छ है त। उहाँ कुनामा चाहिँ माछा रहेछ, त्यो माछा चाहिँ निकाल्नलाई उहाँले तयारी गर्दै हुनुहुन्छ है। ल यहाँ परतिर
तलको तलको हजुर त्यो होइन,
अर्को रातो।
ल है एम्फू ब्लग।
एम्फो ब्लड जाँदैछ।
एम्फू ब्लग चाहिँ जाँदैछ है।
प्रोफाइलहरू सब्सक्राइब एन्ड सेयर एन्ड watch पनि गर्नु ल ल
ल है त।
मुखमा चेपेर यसरी ल ल ल
हजुर। ल हाम्रो यहाँ ब्रदरले चाहिँ स्विमिङ गरेर ल फिसिङ कन्टेन्ट हो होइन, कोलाबोरेसन पनि आउँछ उहाँको।
यसरी यसरी चेप्नु होइन। अझै सर, अझै सर।
ल है ल है, स्विमिङ त आउँछ नि होइन?
नआउने जबरजस्ती खेल्नै पऱ्यो नि पानीमा पऱ्यो।
यतादेखि तन्केर गइहाल्न। ए
नआउन रहेछ अब।
ल यहाँ पा पनि छ अरे है त। रेडे ल ल है ल माछा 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 माछा।
मिन्टु किङमा बोल्दैछौ।
ए चाल्यो त।
उँधो उँधो हो, त्यो सिधा उँभो अनुहार सिधा हो, त्यही हातको सिधा होइन रहेछ क्या हो, होइन रहेछ त्यो हातकै सिधा हो, त्यही हो, त्यही।
देखिँदैन, एउटा भए पनि ल्याउनु है।
त्यो सेतो होइन रहेछ, हो त्यही त अघि थियो, त्यति नै रहेछ, हिँड्दै आइहाल्यो।
त्यो कुनामा है त। ल यहाँ फेरि पहा, ल यहाँ पहा निस्किसक्यो फेरि।
पहा फेरि यता
ल एउटा यहाँ पकिसक्नु भएको छ पहा। ल ल रे ल ल माछा माछा।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो खाना बनाउनुको लागि है यो आगो रेडी भइसकेको छ है। अनि यता चाहिँ हाम्रो यस्तो छ सब्जी, यो चाहिँ यो सब्जी भयो। पानी चाहिँ यसरी तानिराखेको चाहिँ साथीहरू देख्न सक्नुहुन्छ। अघि चाहिँ यहाँ कुनादेखि मैले माछा निकालेको थिएँ है, त्यस्तो माथि माथि पनि बस्ने, पानीको लेभलै यहाँ माथिसम्म थियो। अनि अहिले चाहिँ पाइपदेखि तानेर यहाँ सुकिसकेको छ, अब लगभग सुक्न आँट्यो। ल यो चाहिँ हाम्रो सब्जीको लागि होइन त, सिस्टम यस्तो छ टपरीमा। खाना चाहिँ हाम्रो यता रेडी हुँदैछ यहाँ। मान्छे झारे दामा, फोन बिग्रेन? आहै,
थिएन नि, भ्याउँदै भ्याएन यार।
खिचेकै थिएन होला नि,
खिचेकै थिएन अरे।
यहाँ तल त टेकेर झरेको त ल्याङ्गेल। यता गयो गएको प्रकाशले सुन्दैन हौ।
माछा सँगसँगै पाहा पनि टन्नै टन्नै यहाँ चाहिँ भेटिराखेको छ है, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ अहिले यो बगर बगरमा चाहिँ पाहाहरू एकदम समाइराखेको छ। कति पाहा समाएछ म देखाउँछु है त। कति भयो पाहा?
पानी तान्ने बेला भयो होइन?
ल पाहा चाहिँ देख्न सक्नुहुन्छ, माछा यो अघि तानेको माछाहरू भयो।
पानी त
अब पानी चाहिँ सुक्न आँटिसकेको छ। ल साथीहरू देख्न सक्नुहुन्छ पछाडि माछा चाहिँ अब निकाल्ने बेला हुन आँटिसकेको छ है साथीहरू।
हाम्रो माछा हेर्ने यही हो सामान।
माछा हेर्ने दुर्पिन अरे यो चाहिँ साथीहरू। आइडिया। ल साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पानी भर्ने आइडिया, सफा पानी यहीँ पलाएको होइन त, यो यस्तो भिरदेखि पलाएको सस्ता सफा। अनि यता चाहिँ पानी छैन।
ए लागेन, गयो त।
ल साथीहरू पानी चाहिँ सुकिसकेको छ है। अब चाहिँ लगभग लगभग यस्तो यहाँ माथि थियो यसको पानीको हाइट है।
त्यहाँ डोको हालौ, डोको हालो न त्यो।
ल साथीहरू यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ खाना सब्जी, यहाँ चाहिँ माछाको, यहाँ चाहिँ खाना भयो यहाँ। ल यस्तै छ है साथीहरू, इन्जोय भइराखेको छ। जे भए पनि खोलामा बेग्लै मजा हुन्छ, खाना सब्जी खान पनि बेग्लै मजा हुन्छ, रमाइलो एकदम बवाल रमाइलो भइराखेको छ।
ल साथीहरू देख्न सक्नुहुन्छ है, ब्याकग्राउन्डमा यस्तो खोज पानी सुकाएर चाहिँ यस्तो खोपिल्टा बनाइसकेको छ। अब माछा चाहिँ अब लगभग लगभग समाउनु आँटिसकिएको छ है। हेर्दै जानु होला, भिडियोलाई एकदमै नछुटाइ हेर्नु होला है। अब चाहिँ लगभग माछा समाउने समाउने स्थिति पुगिसकेको छ, पानी सुकेर चाहिँ अब थोरै मात्रै बाँकी छ। अब मजा आउनेवाला छ है साथी।
उम्ल्यो है।
उम्ल्यो है सब्जी, माछाको झोल।
के नखाने होइन, अब आफूले एउटा बाटी छ नि,
झोल
होइन। तातो छ।
तपरीमा खाने होला नि।
भात खानु कसले पस्किदिन्छ नि?
आफै
मलाई त यो सोल बनाएर
आफै पास्की खाँदा हुन्छ नि त।
तातो रहेछ फेरि। आमा अहिले भरे ल।
झोल भइसक्यो नि, माछा चोक्कै छैन त भित्र।
माछालाई
चोक्का छ त भित्र, चोक्का छैन नि।
उयो अर्कोले चाहिँ हौ।
उयो अझैकोले
एकछिन टी-सर्टमा मिलाइदिन्छु ल।
ल है साथीहरू, अब चाहिँ हामी खाना खान रेडी गर्दैछौँ है।
खुर्सानी हाल्ने थियो नि।
ल फाइनली साथीहरू खाना चाहिँ खाइसकेँ मैले चाहिँ है। अरू साथीहरूले पनि खाइसक्नुभयो, खाइसकेँ। अब चाहिँ माछा यस्तो अवस्था भइसक्यो। अब चाहिँ माछा समाउनेतिर चाहिँ म लाग्छु है त। भेन्चर सर, खाना कस्तो छ? दामी है टपरीमा।
टपरीमा दामी छ,
यो त अनि अर्ग्यानिक हो नि त, यो
एकदम यम्मी।
अर्ग्यानिक खाना यता सबैजना खाँदै हुनुहुन्छ। अब चाहिँ माछा हेर्न जाउँ एकचोटि कस्तो छ है। हो त्यसरी हो माछा समाउनु पर्ने। ओ ठुलो माछा आयो। माछा चाहिँ यो तरिकाले साथीहरू समाइरहेको छ है। खोइ हेरौँ त कस्तो पर्ने रहेछ त्यसरी। ओहो माछा पाहा पाहा। ओहो माछा चाहिँ यति निकालिसकेछ है टोनियाले यति। हो
सफल भयो, सफल। ल माछा चाहिँ यहाँ माछा चाहिँ यसरी तानिरहेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। उ उ उ उ उ उ ओ हो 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 आ
माछाले
उम्क्यो हो। माछा चाहिँ ल ल ल ल हो। माछा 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 यसरी ल ल ल ल ल ल हो। ओ माछा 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 यसरी
फेरि पाइप तान्नु, पाइप तान्नु फेरि।
माछा चाहिँ डेन्जर पक्रिरहेको छ। ओ वाह डेन्जर। ओइ माछा चाहिँ डेन्जर निस्किरहेको छ साथीहरू।
ल माछा यहाँ
माछा
यति धेरै माछा।
ओ ओ उम्क्यो। ल माछा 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 देख्न सक्नुहुन्छ है माछा कस्तो छ
नदेखेको मात्रै हो, सानो रास छैन यो माछा।
यहाँ टन्नै छ है। ठुलो छिर्यो। ओ माछा उम्क्यो।
एउटाले तान्नु छोड्यो,
आहा
यो तान्दा हुन्छ, यो एउटाले मात्रै तान्नु थाल्यो।
यता यता फेरि उगाउ यता।
यता र उताबाट उगाउनु नि दुई तिनजनाले जालीले नि।
एउटाले भ्याउँछ।
ल साथीहरू माछा चाहिँ एकदम बबाल तरिकाले समाइराखेको छ है, देख्न सक्नुहुन्छ है यहाँ यस्तो
कति धेरै माछा हौ?
हुर हुर उफ्रिने रहेछ यहाँ त माछा। माछा यस्तो रमाइलो भइरहेको छ, बब्बाल रमाइलो भइरहेको छ साथीहरू माछा समाउनु चाहिँ है। ल ल ल ल ल ल ल ल है यस्तोदेखि उगाएर माछा छ।
यता र उताबाट यसो फोनमा गर्नु न दुईपट्टि ल।
ल ल ल ल ल ल माछा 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 माछा। ओ पहा ओ उम्क्यो। ओ आहा उम्क्यो।
खासै भइरहेछ नि त्यो नि।
यता र उताबाट हो त्यो जाली यता र उताबाट।
समाएको माछा है।
कुरी बनाऊ, कुरी ढुङ्गा लगाएर कुरी बनाउनु त। कुरी बनाऊ, कुरी। कुरी बनाउनु पर्छ।
माछा मार्ने र हामीले देखेको हुल त्यत्तिकै छ, मजा सबैले उत्तिकै आइरहेछ, जति समाउने लागेको छ है।
माछा ठुल्ठुलो माछा भइरहेछ है।
मलाई पनि त्यति नै मजा भइरहेछ।
आइ है, आइ है।
तपाईँले त्यही
आइ है माछा।
टेकेरै मार्यो माछा भन्दा मान्छे।
क्यामेराले
अब
पारू टेकेरै मारिसकेको।
पानी लगभग लगभग एकदमै सकिसक्यो।
समाए त मैले।
माछा भन्दाखेरि पक्का आयो हौ।
माछा माछा माछा।
बगारमै माछा टिप्यो साथीहरू।
बबाल साथीहरू बगरमै
अब माछा सकिएछ कि क्या, मान्छे बाहिर निस्किन थाल्यो साथीहरू।
15 सेकेन्ड।
ए माछा त राम राम राम। पानी सक्दा त केही भएन, माछा सकिनु भएन।
ठुलो माछा ठुलो माछा।
अब पानी निकाल्छु अनि ननिकाल्दा भइगयो, के हाल्नु
ल माछा तान्नु चाहिँ बबाल रमाइलो भइरहेछ है साथीहरू। ल अहिलेसम्म यति चाहिँ मरिसकेको छ माछा है, देख्न सक्नुहुन्छ।
ल ल ल ल, पानी चाहिँ सुकिसकेको छ है। माछा चाहिँ बगरमा टिपिराखेको छ है, बगरमा माछा चाहिँ टिपिराखेको छ। जताततै माछा चाहिँ बगरमा रहेछ है माछाहरू। ल ल ल ल ल ल ल, सुक्खा भयो सुक्खा। अघिको त्यत्रो ठुलो दाह चाहिँ अहिले सुकेर यस्तो भइसकेको छ। त्यत्रो ठुलो दाह चाहिँ अहिले सुकेर यस्तो भइसकेको छ है। अब माछा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। माछा माछा माछा, ओहो ल ल ल ल ल ल, बगरमा है, बगरमा बगरमा टिपिराखेको छ माछा चाहिँ बगरमा पुरै। ढुङ्गातिर छ हौ यता,
खुट्टा त खाँदैन है।
यहाँतिर छ माछा बगरमा, बगरमा है, बगरमा माछा, माछा चाहिँ बगरमा
ए के गर्छौ साथी?
बगरमा टिपिरहेको छ है माछा चाहिँ देख्न सक्नुहुन्छ। भयो। ल फाइनली साथीहरू, हामीले चाहिँ माछा मारिसकेको छौँ है। यो गहिरोमा देख्न सक्नुहुन्छ यस्तो खोप्चामा दुवाली हिजो हामीले माथि फर्काएको थियौँ, आज चाहिँ यहाँ फिसिङ भएको छ। एकदम बबाल रमाइलो बबाल भिडियो देखिहाल्नु भयो है। ल माछा चाहिँ यसरी मारिएको थियो, सकियो है त माछा मारेर। अब चाहिँ नेक्स्ट एरियामा हामी जानेछौँ। ए यो दादेखि चाहिँ हाम्रो माछा कति निस्क्यो? ओहो, यही झन्डै यही झार झन्डै यही भरिएछ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ माछा। ओहो
यसमै त हो नि भात रहेछ।
10 केजी है, 10 केजी छ, 10 केजी रहेछ। ल ठिक छ छ छ 10 केजी।
होइन, यो उयोले हो, माठ बलुवा छ नि त भित्र, बलुवा छ भित्र। छुट्छ नि त भाइ, तिमी नगर त।
हेरौँ आजको माछा हेरौँ है त, 10 केजी।
ए 10 केजी रहेछ, बढी पनि छ क्या।
ल 10 केजी एउटा दाबाट।
सुकेपछि त यो कति बस्ला?
ल साथीहरू, यो एरियामा चाहिँ यो दामा चाहिँ हामीले दुवाली फिसिङ हानिसकेको छौँ। अब चाहिँ तल्लो स्टेपमा नेक्स्ट दामा हामी जानेवाला छौँ है दुवाली फिसिङको लागि। यहाँ टोलीहरू सबैजना झरिसकेको छ, आधी आधी चाहिँ यहाँ छौँ। अनि अब चाहिँ हामी पनि झर्नेवाला छौँ। अनि भिडियो चाहिँ एकदमै लामो हुने भएर अर्को यो तल्लो स्टेपदेखि यहाँदेखि तल्लो स्टेप अरू अरू पनि बाँकी छ, त्यता चाहिँ नेक्स्ट ब्लगमा आउनेवाला छ। र यहाँको लागि चाहिँ यति नै हुनेवाला छ साथीहरू है।